नमस्ते, आज हामी यस भिडियोमा नेपालमा भएका ऐतिहासिक सन्धिहरूबारे चर्चा गर्नेछौँ।
नमस्ते।
यसभन्दा पहिलाको भिडियोमा हामीले नेपालमा भएका महत्त्वपूर्ण युद्धहरूबारे चर्चा गरेका छौँ। यदि तपाईहरूले हेर्न छुटाउनु भएको छ भने
डिस्क्रिप्सन बक्समा लिङ्क दिइएको छ, त्यहाँ गएर तपाईँ हेर्न सक्नुहुनेछ। हाम्रो देशमा भएको एउटा महत्त्वपूर्ण सन्धि जसले गर्दा हाम्रो देश नेपाललाई मेची महाकाली पारीका तथा तराईका केही भूभागहरू गुमाउनु परेको थियो, त्यो सन्धि चाहिँ सुगौली सन्धि रहेछ। त्यसको बारेमा हामी केही छोटकरीमा जानौँ।
विक्रम सम्वत 1871 देखि सुरु भएको नेपाल अंग्रेज बीचको युद्धबाट नेपालले धेरै ठाउँमा पराजय भोग्नुका साथै ठूलो नोक्सानी सहनु पर्यो। आधुनिक हात हतियारले सुसज्जित भएको अंग्रेज फौजको आक्रमणले नेपालको अस्तित्व नै सङ्कटमा पर्न थाल्यो। अंग्रेजहरूले मेची महाकाली पारीका सबै भूभाग र पश्चिम तराई कब्जा गरिसकेका थिए। यस्तो स्थितिमा नेपालले अंग्रेजसँग सन्धि गर्नुपर्ने बाध्यता आयो। विक्रम सम्वत 1872 अर्थात् 3 मार्च 1816 मा नेपाल अंग्रेज बीच सन्धि भयो।
यस सन्धिमा नेपाल तर्फबाट गजराज मिश्र र इस्ट इन्डिया कम्पनी तर्फबाट लेफ्टिनेन्ट जेनरल ब्राडशले हस्ताक्षर गरेका थिए। उक्त सन्धिका प्रावधानहरू निम्न प्रकारका रहेका छन्।
इस्ट इन्डिया कम्पनी र नेपालका महाराजबीच चिरस्थायी शान्ति र मैत्री कायम रहनेछ।
युद्धभन्दा पहिला विवादमा परेका सम्पूर्ण भूभाग नेपालका महाराजले परित्याग गरी र त्यो ठाउँमा इस्ट इन्डिया कम्पनीको आधिपत्य कायम हुनेछ।
नेपालका महाराजले इस्ट इन्डिया कम्पनीलाई निम्न भूभाग सुम्पनेछन्।
काली र राप्ती बीचको सम्पूर्ण खण्ड,
राप्ती र गण्डकी बीचको सम्पूर्ण तराई क्षेत्र बुटवल बाहेक,
गण्डकी र कोशी बीचको सम्पूर्ण तराई,
मेची र टिस्टा बीचको तल्लो भूमि।
मेची नदीदेखि पूर्वको सम्पूर्ण पहाडी भागको साथै नजिकको समस्त भूभाग।
माथिको धारा अनुसार लिइएका भूभागहरूबाट हानिमा परेका नेपालका सरदार एवं भारदारहरूको क्षतिपूर्तिका लागि प्रतिवर्ष 2 लाख दिने र सो रकम नेपालको राजाले आफ्नो तजबिज अनुसार बाँड्नेछन्। पेन्सनका लागि गभर्नर जनरलको मुद्रा र हस्ताक्षर सहितको सनद प्रदान गरिनेछ।
नेपालका राजाले कालीदेखि पश्चिमको प्रदेश र त्यसका निवासीहरूसित कुनै सम्बन्ध राख्न पाउने छैनन्।
नेपालको राजाले सिक्किमसित प्रादेशिक अधिकारका निम्ति झगडा गर्न पाउने छैनन्। कुनै किसिमको झगडा उठेको खण्डमा ब्रिटिस मध्यस्थहरूद्वारा झगडाको टुङ्गो लगाइनेछ।
ब्रिटिस सरकारको अनुमति बिना नेपालका राजाले कुनै ब्रिटिस, युरोपेली वा अमेरिकीलाई आफ्नो सेवामा राख्न पाउने छैनन्।
दुवै देशले एकअर्काका राज्यमा राजदूत राख्न पाउनेछन्।
यस सन्धिमा नेपालका राजाले 15 दिनभित्र स्वीकृति प्रदान गर्नुपर्ने र 20 दिन वा सोभन्दा अगावै गभर्नर जनरलको स्वीकृति दिलाउनेछन्। नोटमा हेरौँ, उक्त सन्धि उप अङ्ग्रेजले डिसेम्बर 9 मा स्वीकृति दियो भने नेपालका राजाको स्वीकृति 15 दिनमा पुग्नुपर्ने र त्यसो नभई
1816 मा अक्टरलोनी फेबमा आक्रमण गर्न अगाडि बढेको थाहा पाई 3 मार्च 1816 मा श्री 5 को स्वीकृति पत्र चन्द्रशेखरले अक्टरलोनीलाई बुझाएकोले युद्ध रोकियो।
यहाँ फोटोमा पनि हेर्न सक्नुहुनेछ the territorial effects of a treaty of Sugauli 1816मा। 1816मा जब सुगौली सन्धि भयो त्यो बेला यो यताको कुमाउँ गढवालतिरको भूभाग तथा यता सिक्किमतिरको भूभाग र यहाँको र केही तराईको भूभागहरू पनि गुमाउनु परेको थियो। हाम्रो देशमा भएको सुगौली सन्धि बाहेक अझ पनि केही सन्धिहरू भएका छन्, जसमध्ये नेपाल तिब्बत युद्ध र केरुङ सन्धि पनि एक हो।
प्रताप सिंह थापाको पालामा भएको वाणिज्य सन्धि तिब्बतले सिक्किमको बाटो व्यापार गर्न लागेको, तिब्बतको विद्रोही समर्पा लामालाई नेपालले शरण दिएको जस्ता विविध कारणहरूले गर्दा सन् 1788 मा नेपाल र तिब्बत बीच भयानक युद्ध भयो। दामोदर पाण्डे र बम शाहको नेतृत्वमा गएको नेपाली फौजले तिब्बती सेनालाई परास्त गरेकोले विक्रम सम्वत 1846 जेठ अर्थात् 2 जुन 1789 मा केरुङमा दुई देशबीच सन्धि हुन पुग्यो। त्यही सन्धिलाई नै केरुङ सन्धि भनिन्छ।
यो सन्धिमा तिब्बतबाट 15 जना कालोङ घोरिङ, साकिया लामा, टेसु लामा जस्ता प्रतिनिधि र नेपालको तर्फबाट बम शाह, हरिहर उपाध्याय, नरसिंह शाह र समर्पा लामा थिए। यस सन्धि अनुसार नेपालले दुईवटा मल्लकालीन सिक्काको सट्टा एउटा नयाँ सिक्का तिब्बतलाई दिने भयो
तिब्बतले वर्षेनी नेपाललाई रु 57,600 दिने, शुद्ध नुन दिने, बुद्ध धर्मप्रति भक्ति देखाउने, प्रतिवर्ष एक लामा नेपाल आउन पाउने, सिक्किम मार्ग बन्द गर्ने आदि शर्तहरूको व्यवस्था भयो।
र यसको लगत्तै नेपालसँग तिब्बतको दोस्रो युद्ध भयो, जसलाई बेत्रावती सन्धि पनि भनिन्छ।
सन् 1789 मा भएको केरुङ सन्धि अनुसार तिब्बतले पहिलो पटकदेखि बाँकी रकम नतिर्नु, नेपाली सामानको भन्सार बढाउनु, नुनमा धुलो मिसाउनु, नेपालले पठाएको चाँदीको नयाँ मुद्रालाई अस्वीकार गर्नु, नेपालले भोटमा व्यापारिक सुविधा नपाउनु आदि कारणले गर्दा दुई देशबीच पुनः दोस्रो युद्ध हुन पुग्यो।
केरुङ सन्धिको उपेक्षा गरेको आरोप लगाई सन् 1719मा दामोदर पाण्डे, बम शाह र देवदत्त शाहको नेतृत्वमा 4000 नेपाली फौजले कुतीमा आक्रमण गर्यो। नेपाली फौजले तिब्बतको धेरै भागमा विजय हासिल गर्दै गएपछि चिनिया फौजले तिब्बतलाई सहयोग गरी नेपाली फौजलाई बेत्रावती नदी कटाए। पछि विक्रम सम्वत 1849मा नेपालको तर्फबाट देवीदत्त थापा र चीनको तर्फबाट जनरल टुङ टवानको नेतृत्वमा बेत्रावती नदीको किनारमा सन्धि हुन पुग्यो। र अर्को रहेछ तेस्रो नेपाल भोट युद्ध र थापाथली सन्धि।
बेत्रावती सन्धिबाट नेपाल असन्तुष्ट रहेको र उक्त सन्धिलाई तिब्बतको तर्फबाट पनि उपेक्षा गरिएको कारणले सन् 1855मा नेपाल र तिब्बतबीच पुनः तेस्रो युद्ध सुरु भयो। यस युद्धमा तिब्बतको नराम्रोसँग हार भयो र 24 मार्च 1856मा नेपाल र तिब्बतबीच थापाथली सन्धि भयो।
यस सन्धि अनुसार तिब्बतले नेपाललाई प्रतिवर्ष 10,000 दिने, नेपाली सरसामानमा भोटले कर भन्सार नलगाउने, युद्धको समयमा कब्जा गरेका स्थान र हात हतियार फिर्ता दिने, भोटमा नेपालीको भारदार रहने, नेपाल र भोटका व्यापारबीच झगडा भएका दुवै सरकारको मध्यस्थता निर्णय हुने, ज्यान सम्बन्धी अपराधी एक अर्को देशमा भागेमा पक्राउ गरी सम्बन्धित देशमा बुझाउने आदि शर्तहरूको व्यवस्था गरियो। तर यस सन्धि अनुसार समस्या समाधान नभएकोले रणदीपको पालामा
विक्रम सम्वत 1941 जेठ 2 मा अर्को रसुवा सन्धि भई समस्या समाधान गरिएको थियो।